हेलो हेलो साथी सबैजनालाई गुड मर्निङ। अनि बिहानको समयमा अनि आजको भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म बिहान उठेर तरकारी खोज्दैछु। यहाँ चाहिँ तरकारी बारी हो। मैले चाहिँ तरकारीको लागि चाहिँ करेलाहरू छ हल्का बोट, अनि यसमा चाहिँ करेला खोज्दैछु। मैले करेला फलेको छ कि छैन म खोज्छु। आज चाहिँ करेला खानु पर्यो होइन। यो चाहिँ बिहान फलिरह। अनि उता त्यो के अरे काँक्रा छ, फुल्दैछ भर्खर। यता चाहिँ फर्सीको मुन्टा टन्नै छ। कति खानु यो फर्सीको मुन्टा पनि। आजभोलि त वाक्कै लाग्न थाल्यो फर्सीको मुन्टा पनि। आज चाहिँ मैले तितो करेला र रोटी मजाले हालेर खानु पर्यो। ए मेरो बहिनीले सङ्ग्राइना घाँस खानबाट सङ्ग्राइना च्याउ ल्याएछ।
म त घाँस काट्ने घाँसमा पुलै फेरि चाहिँ बाबा
घाँस पनि मस्तै ल्याएछ। यति धेरै किन घाँस ल्याए, यति डरा मर्नु।
बाला किन
त्यत्रो जङ्गल गएन त्यति घाँस तैँले
ल्यायो मलाई त्यत्रो घाँस?
च्याउ ल्याएछ त।
च्याउ ल्याएछ है भतिजी। बिहान बहिनी खट्यामा बसेपछि
ज्वरो आएपछि इमिलो खाएपछि हुन्छ र?
अँ इमल खानुपर्छ, दही खानुपर्छ, माछा मासु खानुपर्छ।
अलग्ग हुन्छ,
ज्वरो आएपछि आज 1 किलो मासु ल्याउमै मिलेन,
निको हुन्छ।
पैसा छैन।
हुन्छ, इमिलो खाँदी हुन्छ। मलाई अस्ति ज्वरो आएको थियो, मैले इमिलो खाइदिएँ निको भयो।
उधारो ल्याएन भने खानुपर्छ ज्वरो आयो बेला नि आन्टी।
हो क्या, त्यो इमिलो खाए बेला हुन्छ कसैलाई कसैलाई।
मैले अस्ति खाएँ, निको हुन्छ।
होइन क्या, मासु पनि खाने, इमुलो पनि काट 4-5 वटा ल्या खाम्ला। अनि अरू रात चोरी ल्याऊ जाऊ।
यो बेला चिप्पिले हो अरे,
अनि ऊ ज्वरो आएको चोरी नै भएन खानु पऱ्यो नि, निको हुन्छ भनेपछि।
अरू चोरी नखाऊ त।
अनि ज्वरोको लागि पनि त खानै पऱ्यो। अनि साँझ 1 किलो मासु ल्याऊँ, ओइ 1 किलो मासु ल्याऊँ है।
इमिलो काटिसकिले आज। म खान्न मासु। एउटा इमिलो गुर्किन गयो तल इमिलो झऱ्यो होला।
अँ माछा मार्नु औषधिको लागि त खोलातिर माछा मार्नु पनि जानु। साँच्ची निपञ्चकले माछा क्या ज्वरो आएर खानुपर्छ नि मासु माछा।
पाइदिएन त्यो त यो त घरैको औषधि हो, त्यो माछा त खानुपर्छ।
पैसा पनि लाग्दैन।
पैसै लाग्छ सबै त हस्पिटलै नजाने।
ज्वरो आएको आज के खुवाउने हो?
नुहाउन जाने होइन।
केक ल्याउने बर्थडे मान्ने।
माछा खुवाउने के ल्याएन बर्थडेमा। म चाहिँ बहिनी ल्याएको च्याउ बनाउँछु। अब हामीले यो साल चाहिँ एउटा च्याउ पनि खाएको छैन न, चाहिँ बनाउँछु होइन, कस्तो हुन्छ। साथीहरू मैले चाहिँ होइन च्याउ र अनि उसको फर्सीको मुन्टा मिसाएर मैले चाहिँ सब्जी बनाउन लागेँ होइन। यसको तयारी चाहिँ मैले प्याज टमाटर अनि तयारी छ अहिले, अनि लसुन अनि टिमुर अनि बहिनीले अझ पिस्दैछ। फर्सीको मुन्टा र च्याउ पनि एकदमै मिठो हुन्छ होइन, टेस्टी हुन्छ। हेरौँ मैले बनाएर देखाउने छु कस्तो हुन्छ। मैले चाहिँ तरकारी बनाउँदै थिएँ तर हेर्नु त बाहिर कति खतरा भइरहेछ। के भयो क्या आज रातो न रातो भयो त आकाश त
आज घाम लागेको थियो क्या।
कति राम्रो देखेको। अबि
होइन के, हाम्रो यो घर परे अलिअलि रमाइलो कमेडी दरबार खेलेको।
सताउरे सताउरे बाहिर बाहिर जाऊ।
भाइ, तपाईँलाई हँसाउन लाग्यो।
को बोले के भयो अब छोड्दै।
बिरामी मान्छे अलि निस्लेको बेला अलि हो कमेडी दरबार गर्नुपर्छ।
अरे फेरि कहिले कसैले क्या भन्नुहुन्छ? ए एक्लै निस्याल्ने कसैले कुरा गर्दैन अरे, फेरि
बिल्ली बिल्ली
हान्नु हान्नु भयो, हान्नु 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 हान्नु
कुरा गरेर नाक घाल गरेर लगाइरहन्छ फेरि।
सम्झा हान्यो होला हुन्छ मर्ने।
भोलिबाट कति गाल लगाउने, भोलिबाट बोल्दैन
बेबोको बोय आउट।
भयो फेरि टिटोले मान्ने।
बोल्ने है त,
तितो पनि भन्ने
भोलिबाट बोल्दैन बोल्ने।
माथिबाट पहिले हान्छ नि त। मेरी परान हो, मेरी परान हुन ठ्याक्कै सम्झिन्छन् अनि रोकिन्छन्।
ओइ के हल्ला नगर न यार, बोला बिरामी मान्छे झ्याउ मान्छन् होइन।
ल म डाइट भात हालिदिन्छु के भात हालिदिन्छु।
भयो भयो खानु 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 यिनी घिनै। अब फेरि म त यस्तो झ्याउ लाग्छ है यिनीहरूसँग बस्न त।
आफू हान्नु त नि, अझ हान्छु अझ। नबोल फेरि, उता जा फेरि, नबोल फेरि, नबोल फेरि। बराबर भयो।
फेरि हेर दाउ लट्ठीले त लट्ठी यिनीहरूलाई लट्ठीले अलि लामो लट्ठीले नि यहाँबाट पुग्ने गरी हान्छु।
त्यो किन यता भन्नु नि यसलाई। अनि आफै आफै हान्छ त अनि सिक्नेलाई आफै आफै सिक्नेलाई
अब
तैँले चुप लाग्ने मैले
त्यो भन्नु न, त्यो भन्नु नि यसलाई।
चुप लाग
यसलाई नि हान्नु, यसलाई नि हान्नु बाबु।
चुप लाग चुप लाग अहिले हानेर
अब मलाई हान्नु, दुईचोटि हान्नु मलाई।
यो आफै चल्छ दिदी, यो आफै चल्छ,
बोय
अलिक ख्यालख्यालमै दिलमा सानो ख्यालख्यालमा रुनु पर्ला,
बोय
यो आफै चल्छ।
ख्यालख्यालमै दिलमा सानो।
होइन, यसले मलाई कति हान्थ्यो
काला आउँदैछु अझ।
बराबर।
हे प्रभु, यति हाला छोराछोरी किन्छ मलाई पञ्चले।
यसलाई कति हान्नु भाइ?
यति बुढी क्या हो?
डिसिप्लिन छैन, डिसिप्लिन भन्ने छैन, अलिकति अनुशासन भन्ने छैन।
बहिनीसँग चल्ने।
अनि बहिनीले अघि हात उठाउनु लाज लाग्दैन?
लौ त राख दाउर, यो दाउर उतिन दाउर उता खबेर राख।
चुप लाग भन्यो मैले।
अनि हान्नुपर्छ त, अनि चुप लाग भन्नु पर्दैन?
अहिले थुत्नामा चुप्पो लाग भने तँलाई।
तर पनि हान्नु खै चुप लाग।
कति बोलेको यसले बेसी हानेछ है फेरि।
खन्ते चल्यो कति लरे।
उता जा फेरि, यो बरे भएपछि त्यो यो बरे भएपछि उता जा, म त यति फेरि बस्दिनँ, मलाई त झावा लाग्यो।
अबे यिनीहरू जस्तै जा जा जा। अब खाना खाइयो साथीहरू। अब भएर चाहिँ रेस्ट गरेको सबको हेर न, आफ्नो मोबाइल हेरेर ताले। बहिनी बजै हाम्रो बहिनी चाहिँ उता बस्नु भएको छ। यहाँ एउटी फेरि यता नक्कली नगर, सबै बस यहाँ। हाम्रो दिदी बहिनी हाम्रो बजै हाम्रो घरमा हुनुहुन्छ अनि एकदमै रमाइलो हुन्छ। के छ? हेलो हेलो भाइ, हाई भन्नु, हाई भन्नु, यता यता यी गर्दा तेरो दाँत, यी गर्दा दाँत हेर दाँत, यसको किराले खाएर वारे।
हाई भन्दैन। हाई हाई हाई।
यो चाहिँ हाम्रो सानो भाइ हो। आज दिउँसो बिरामी भयो कि एकछिन एउटी चाहिँ यता छिन्।
तिलौरी बहिनी हो, तिलौरी।
अनि आजको हाम्रो उसको च्याउको तरकारी र फर्सीको मुन्टाको सब्जी चाहिँ सबलाई मन परेर एकदमै मिठो पनि थियो।
हजुर थापा आज अस्ट्रेलिया घुम्न। ओ my God, अस्ट्रेलियाको टुर। ओ my God.
खाना खाइसक्यौँ अनि हामी चाहिँ सुत्न जान लागेको साथीहरू सबैजना। अहिले चाहिँ यो मजाले घाम छ, घाम छ एकदमै। यो कटहरको रुखको शीतल छ।
बोल्ला हौ।
हामी कटहरको रुख मुनि बसिरहेको छ सबै घर परिवार साथीहरू।
तपाईँलाई good night, sweet dreams. Okay, sweet dreams,
आजको भिडियोमा सबैजनालाई bye
हाम्रो फ्यामिली चाहिँ
sweet
bye,
यति छ है।
dreams, sweet dream, sweet
good night,
Good night.
dream.
Bye भन।
कस्तो लाल लाग्छ भाइ,
तपाईँले रातको निन्द्रा राम्रो निन्द्रा परोस् भनेको के यो त फेरि।
कस्तो लाल लाग्छ कि नदेख ल।